My new blog. र तपाईँ सन्चै लगायत चाहिँ हेर्नुहोस्, अनि बुढी र बाबा चाहिँ बल्ल लगेर अगाडि जाँदै हुनुहुन्छ। अहिले हामी चाहिँ हरामा पुगिसकेको छौँ र बल्ल चाहिँ जोड्न लाग्नु भएको छ। सक्नुहुन्छ यहाँ आलु बिचबिचमा हाल्नुपर्छ। अनि यो चाहिँ मकै बिउ छर्नै पर्छ, बिउ हाल्नुपर्छ त्यो हलो सँगसँगै हेर्न सक्नुहुन्छ। नमस्ते नमस्ते नमस्ते, welcome my new blog. र तपाईँ सन्चै हुनुहुन्छ भने आजको साथमा म पनि सन्चै छु। गुड मर्निङ। अनि एकै ब्लगतर्फ त हजुरहरू सन्चै हुनुहुन्छ होला सायद। हजुरहरूले मेरो काँधमा देखेको अनुसार बुझिसक्नु पनि भएको होला सायद, किनभने चाहिँ अब गाउँतिर भनेको अब बिउने सिजन आइसकेको छ नि त, त्यो भएर मैले काँधमा पनि हलो बोकेको छु अनि बाउसो पनि छ त्यसमा। अनि साथीहरू यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैले लाइक सेयर र सब्सक्राइबर गर्न नभुल्नु होला। र यस्तै यस्तै भेटी दिएर उपस्थित हुनेछु। र हामी चाहिँ आज दोस्रो दिन घोगा हाम्रो अर्थमा हाम्रो गाउँतिर घोगा भन्छन् भने अनि सबै ठाउँ मकै भन्छन् है। अनि मकै बुन जाँदैछौँ हामी चाहिँ। ल साथीहरू यस्तै हो, गाउँतिर कहिले के कहिले के काम, कहिले घाँस काट्ने, कहिले बाली रोप्ने, कहिले के काम, धेरै काम हुन्छ है। र साथीहरू यस्तै यस्तै भिडियो आउँछ, सबैले हेरिदिनु होला कस्तो लाग्छ अनि प्रतिक्रिया पनि दिनु होला। कस्तो भिडियो ल्याउँदा राम्रो लाग्छ हजुरहरूलाई, त्यस्तै त्यस्तै भिडियो ल्याएर उपस्थित हुनेछु। अनि सबैले कमेन्ट गर्नु होला। यति भन्दै म चाहिँ आफ्नो कामतिर अगाडि लाग्नेछु। लगायत चाहिँ हेर्नुहोस्, अनि बुढी र बाबा चाहिँ बल्ल लगेर अगाडि जाँदै हुनुहुन्छ। अनि अगाडि तल खोला पनि छ। र हामी केही समयपछि म हरामा पुग्यो भनेपछि म हजुरहरूलाई देखाउनेछु। अहिले हामी चाहिँ हरामा पुगिसकेको छौँ र बल्ल चाहिँ जोड्न लाग्नु भएको छ बाबाले त्यहाँ उता जुमा हाल्दै हुनुहुन्छ पुरी। ल हेर्नुहोस्, रेडी भइसकेको छ हाम्रो बाबाले चाहिँ जू हालेर। आज चाहिँ यहाँ यो यसमा मकै लगाएर माथिल्लो पनि मकै लगाउने हो। के छ, आरामै हुनुहुन्छ? अनि कतिको भाउनुहुन्छ होला त, हिँड्न सक्नुहुन्छ? हाम्रो यहाँ गोरु, हाम्रो बल्ल भन्छन्, हाम्रोतिर चाहिँ गोरु भन्दैनन्, एकदम आँटी लाएर कडा हुन्छन् है। यसरी अनि माथि बुढीले चाहिँ यहाँ बुनको लागि रेडी गरिसकेकी छन् आलु र मकै, त्यो देख्नुभएको होला। हेर्न सक्नुहुन्छ यहाँ आलु बिचबिचमा हाल्नुपर्छ। अनि यो चाहिँ मकै बुन्नुपर्छ। ल मकै पनि सुरु भइसकेको छ। हाम्रो घरिना जे भए नि घरिनै हुन्। कस्तो लागिरहेको छ त नि आज बुने?
ए ठिक भनौँ के भन्नु।
त्यो के हो फेरि कुटिला मुटिला धेरै छन् त्यहाँ।
त्यो कद्दु
कद्दु
मनभरि लड्डु।
नेपालमा पाइने फलफुल, विश्वको नेपालमा मात्र पाइने फलफुल हुनेको फर्सी होइन, फर्सी यही त होला होइन, कद्दु। अनि यो चाहिँ के सिमी?
सिमी भट्टा
तिमीहरू हो यही भएन सबै हाल्नु खोज्दा त हुँदैन त, सिमी पनि हाल्नु खोज्या कहाँबाट हो त, मकाउने सिमी हाल्लान्।
सबै हाले जस्तो नै हुन्छ।
ल त्यही हो साथीहरू, हामी चाहिँ अब यो खरो पनि छ धेरै ठुलो होइन, अनि तल त्यो पनि छ। हामी चाहिँ ल लागिसक्नु भएको छ म्याडम चाहिँ। ए बाबुले चाहिँ उता हलो हाल्दै हुनुहुन्छ, रेडिमेड भइसकेको छ है, देख्न सक्नुहुन्छ।
ल यहाँ यता म्याडमले पनि छर्दैछन्। के हो यो, के हो छर्दै, के म पाउने त होला होइन? बाबाले पनि कोदो हाल्दै हुनुहुन्छ उता। अनि यहाँ चाहिँ घोगा पनि छ है, यो घोगा सुरु हुँदैछ। ल सुरु भइसकेको छ होइन भाउना चाहिँ। यहाँ हेर्नुहोस्। अनि पछाडि पनि अब बिउ छर्नै पर्छ, बिउ हाल्नुपर्छ त्यो हलो सँगसँगै, हेर्न सक्नुहुन्छ। ल साथीहरू यहाँ हेर्नुहोस्, ल भइसकेको छ एक सुयो सुडो। ल साथीहरू यहाँ हेर्नुहोस्, अब फाइनल भ्याइन पनि लागिसकेको छ। अनि बुढीले चाहिँ अहिले आलु हाल्दैछन् है, यहाँ आलु हाल्दैछन् अहिले। फरक फरक मकै, सुरुमा मकै, मकैको 3-4 स्टेप पछाडि आलु हालिन्छ, आलु पछि अनि फेरि मकै हुन्छ। गाइस फेरि आलु हाल्दैछन्, फरक फरकमा आलु पनि हाल्नुपर्छ है, आलु हाल्दैछन् अहिले। त्यसरी चलिरहेको छ बिहानतिर भन्ने काम। र बाबा चाहिँ उता बाउन्स तयारी गर्दै हुनुहुन्छ, किन खन्नुपर्छ। ल आइज माथि माथि ल ल ल ल ल।
ल
ल साथीहरू यहाँ हेर्नुहोस्, अब फाइनल भ्याइन पनि लागिसकेको छ। अनि बुढीले चाहिँ अहिले आलु हाल्दैछन् है, यहाँ आलु हाल्दैछन् अहिले।
फरक फरक मकै, सुरुमा मकैको 3-4 स्टेप पछाडि आलु हालिन्छ, आलु पछि अनि फेरि मकै हुन्छ। साथीहरू अनि हाम्रो चाहिँ यहाँ भ्याइन लागिसकेको छ। अब सानो मात्र बाँकी छ, अब माथिल्लो खर भ्याउनुपर्छ। ल फाइनली साथीहरू हामीले चाहिँ यहाँको भइसकेको छौँ। अब माथि जानुपर्छ, माथि देखाउने छु। साथीहरू हामी चाहिँ तल भएर पनि हामी माथि यहाँ आइसकेको छु र यहाँ आलु यता अनि बुढीले चाहिँ यता माथि छर्दैछन् सिमी। र अब केही समयपछि हामी फेरि स्टार्ट गर्नेछौँ। यहाँ हेर्नुहोस् धेरै ठुलो छ, यस्तै हो चलिरहन्छ गाउँतिर होइन। काम भनेको निरन्तर चलिरहने नै हो, यो एउटा चक्र जस्तै घुमिरहने हो क्या। यो वर्ष आउँछ, ऊ वर्ष आउँछ, नयाँ वर्ष आउँछ, यो दसैँ आउँछ, तिहार आउँछ, यो बुने आउँछ भनेर जिन्दगी मान्छेको यसरी नै बित्ने रहेछ क्या। त्यो त थाहै हुँदो रहेनछ नि त मान्छेको जिन्दगी कसरी बितेको भने बित्ने भनेको यसरी नै रहेछ है। साथीहरू ल हेर्नु होला। ल गाइस अब हामीले चाहिँ सुरु गरिसकेको छौँ, स्टार्ट।
ए।
आए हामी चाहिँ यहाँ अब लगभग माथि आइसकेको छौँ, बिचबिचमा आइसकेको छु, अझै यता छ। ल हेर्नुहोस् बाबा र बुढीले चाहिँ भ्याउँदैछन्, बुढीले चाहिँ मकै हाल्दैछन् भनेपछि बाबाले भ्याउँदै हुनुहुन्छ।
हाई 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 हाई, किन ढिलो? मकै बारी तर्याउँ तर्याउँ, हरियो काङ्ग्रो फर्याउँ फर्याउँ। फाइनली साथीहरू हामीले चाहिँ यहाँ अलि सानो सानो राखेको छौँ र पछाडि पनि उता भ्याउँदै हुनुहुन्छ। अझै पनि अलिकति बाँकी छ। यहाँ हेर्नुहोस्, यति अलि ठुलो चाहिँ भइसकेको छु, तल धेरै दुईवटा, अब चाहिँ यति मात्र छ। यहाँ हेर्नुहोस्, मात्र सानो यति मात्र रहेको छ साथीहरू। यहाँ कस्तो लाग्छ? र यसरी पाइन्छ। अब यहाँ धेरै ढुङ्गा टाँगिन्छ विशेष गरेर। र साथीहरू यहाँ पनि भ्याइसकेको छ, अब एउटा सानो बाँकी छ, हामी त्यहाँ जाँदैछौँ। बल्ल लग्न लागिसक्नु भएको छ, यहाँ लगिसक्नुभयो। ल माथि गइसकेको छ। अब म चाहिँ यहाँ एकछिनमा जान्छु। गाइज हामी चाहिँ यहाँ माथिल्लो अझै सानो रहेछ, यो सानोमा आएको छौँ, हेर्न सक्नुहुन्छ। अनि बुढीले चाहिँ यहाँ उता हाल्दैछन् आलु। फाइनली साथीहरू यहाँ भइसकेको छ। अब अलि सानो मात्र रहेको छ, त्यो पनि त्यति छोडिदिनु पुरा छोडिदिन्छ क्या त्यो। ल फाइनली भइसकेको छ। अब आएर भ्याइसकेपछि अब यहाँ हलो काटेर जुरो काटेर अब घर जानुपर्छ। अहिले चाहिँ बिहानको 10 बजेको छ। ल माटो हाल्नुपर्छ अन्तिममा भइसकेपछि यहाँ बल्लको जुरोमा। फाइनली साथीहरू हामीले चाहिँ भएर पनि भइसकेको छु, मकै बोएर, आलु बोएर अनि सिमी झरेर सबै भ्याइसकेको छु। साथीहरू भिडियो कस्तो लाग्यो है अनि कमेन्ट गर्नु होला सबैले। अबको आउने भिडियोहरू पनि यस्तै यस्तै आउनेछन् रोमाञ्चक। अलि हामी चाहिँ यो काम गरेकै हो, गाउँतिर के कस्तो काम गरिन्छ त्यो सबै देखाउने छु है। साथीहरू सबैले लाइक गरिदिउँ अनि कमेन्ट गरौँ है कस्तो लाग्छ।
यति भन्दै जय देश, जय बालेन।